रामा दिदी, रामा दिदी जस्तै हो भने त्यो त दिदी त।
झन्डै बोलाएको को चिने मान्छे रे अझै।
नआइपिने के हो?
ओ my God.
हाँसिन्छ।
यो त मान्छे धेरै आउँदैन पक्का अवश्य। गरम हुन्छ, आउँदैन, खाली खाली।
ओहो, हामी बिसङ्खु नारायण जाने बाटो गाडीबाट ओर्लेर चाहिँ हामी उकालो चढिरहेछौँ गाइज है। ओ my God. ओ धेरै माथि पो हुनुहुँदो रहेछ त। एकदम शान्त होइन। धुपबत्ती चाहिँ यहाँ बाल्ने हो अरे। ल बिसङ्खु नारायणको दर्शन गर्न हामी चाहिँ यहाँ आएछौँ। कति माथि हो ल हेर्नु, यहाँबाट हेर्नु देखिने भ्युज। हामी उहाँ पुग्यो अघि, उहाँ हेर त उता, ऊ उहाँ देख्यो हो।
अनि यत्रो घुमेर यता आउनु
यहाँ पुगेको थियौँ अघि हामी बाटो नचिनेर। जय हनुमान। ल बाटो चाहिँ एकदमै डेन्जर छ ल हेर्नु है। यो मलमासमा चाहिँ चारवटा नारायणको दर्शन गर्ने भनेर हामी बिसङ्खु नारायण दर्शन गर्न आएको। आमै बाटो हेर्नु न यहाँ।
जय भगवान, जय विष्णु भगवान, ओम नमो भगवते वासुदेवाय।
फर्स्ट टाइम आएको है?
फर्स्ट टाइम आएको, अचम्मको
यहाँ एकदमै गुफा छ अरे यहाँभित्र होइन। जान मन लाग्यो भने चाहिँ यहाँ चाबी खोलेर जान मिल्छ अरे होइन। अब हामी चाहिँ जानेवाला छैन गाइज।
तर कहाँ हो, कहाँ हो?
ए हो त नि, तल यहाँ यस्तो देखिने रहेछ नि त।
उता कता कता नि?
होइन हौ, यहाँ बत्ती पनि रहेछ।
बत्ती छ नि त अनि।
बिसङ्खु नारायण मन्दिर यहाँभित्र हुनुहुन्छ है। ल हेर्नु, झलर पनि माथि राख्नु भएको छ। एकछिन यहाँ तलबाट पनि बाटो बनिरहेको रहेछ। ठाउँ चाहिँ एकदम राम्रो छ, तर आउन चाहिँ धेरै गाह्रो भयो है। यहाँ माथितिर नि बाटो चाहिँ छ कि कहाँ जाने रहेछ? ए पार्कहरू छ अरे, गाउँमा जाने बाटो रहेछ। यो सबै यो लगाएर बनाएको छ है। यहाँ चाहिँ सनराइज भइरहेछ यहाँ गाइस, हेर्नु है त कस्तो राम्रो छ है त यो जङ्गल चाहिँ। जङ्गल त राम्रो नै भइहाल्छ, तर बस्नलाई मात्र गाह्रो हुने हो यहाँ। ल आएँ ल हिँड। ल हेर्नु यहाँ चाहिँ एकदम धेरै नै डेन्जर छ गाइज यहाँको बाटो चाहिँ। आउँदाखेरि पनि अनि अब जाँदाखेरि चाहिँ छुट्टै बाटो छ।
आउँदा देखाइनस् तैँले?
देखायो यो जाँदाको बाटो होइन, पुरै गुफा छ होइन।
हेर्नु यहाँ।
पुरै गुफा छ कि हेर्नु त। मर्गेली हौँ। ओइ झोला झोला। ए नारायण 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 ओइ नारायण नारायण। ओइ मोटी दिदी यहाँबाट गएको त्यसै यो मोबाइल लिएर गएर उताबाट देखा त। आमा भयो देखिरह।
यहाँबाट कसरी छिर्यो तपाईँ? अचम्म।
ल यताबाट आउने, उताबाट आउने ठाउँ चाहिँ यो है गाइस। आमा कस्तो डेन्जर छ। चाहिँ 33वटा के मालपुवा बनाएर खुवाउनु पर्छ भनेर चाहिँ उहाँले चाहिँ मालपुवा पनि बनाएर ल्याउनु भएको छ है। यहाँबाट चाहिँ हामी दर्शन गरेर फर्किँदैछौँ अनि तल गएर चाहिँ मालपुवाहरू बाँड्छौँ है त। मालपुवाहरू दान गर्छौँ। चामल ऊ यहाँ अलिकति राखिदिनु न परेवालाई। ऊ खोइ चामल, ऊ तपाईँले ल्याउनु भएको छ त, सबैले एक एक मुठी राखिदिनु न।
फेरि आउँछ।
अलि पानी नभएको त्यो बसन्तपुरको त है, भागै भाग्दैन मान्छे जाँदाखेरि।
पानी पऱ्यो त्यति।
बिसङ्खु नारायण। म त फोटो पठाउन नम्बर अहिले दिनुभयो कि भनिरहेको।
यो टिका लगाउनु ठाउँ छ कि टिका लगाउनु न।
कहाँनिर?
यहाँ छ।
ए अहिले जाउँला।
मान्छे लानु टिका। यहाँ राखेको उनीहरू राख्दैन अरे, आफै लाउने।
ल यहाँबाट सहर चाहिँ देखिन्छ होइन, अलिक धुवालो लाग्यो भएर अलिक क्लियर देखेको छैन है। हेर्नु राम्रो देखिन्छ यहाँबाट। यहाँ पनि माछा छ है, हेर्नु त।
हेर्नुभयो, रेड रेड कलरको माछा छ। तर अलि यस्तो सानो पनि कस्तो पानी नै सफा छैन हेर्नु। पानी बग्ने ठाउँ नभएर चाहिँ पानी सफा छैन, सिधै जमेर बसिरहेको छ। अनि यहाँ चाहिँ हामी टिका लगाउँछौँ। कहाँ राम्रो हुन्छ
ल्याउनु ल्याउनु सामान छोडिदिनु बाटो छोडिदिनु।
बताइदिए। ठिक छ त, ठिक छ। ल ल, हामी चाहिँ फाइनली गाइज यहाँबाट फर्किरहेछौँ। यहाँको चाहिँ भ्यू अलिकति अझै म तपाईँहरूलाई देखाउँछु है त।
अलिक फाटिया रहेनछ त्यही भएर। कति रमाइलो सबै
यस्तो रमाइलो ठाउँमा त आएर बस्नुहुन्छ नि, हामी जस्तो गजङ गुजुङ गजङ गुजुङ गर्ने कहाँ देख्ने
म त नि उहाँ है।
है। म त अरूभन्दा पनि त्यो काठ चाहिँ
अनि म कसरी छिर्नु, रोहित नि छिर्क्यो कि त्यो डराएर गयो।
होइन होइन, उसको त्यो ओ यस्तो बाटो कहीँ नचिन्ने।
खाना हुन्छ यता रमाइलो।
बर्खा आउने सक्दैन यो बाटो।
यहाँ पनि छ, यहाँ पनि छ मन्दिर, शिवको मन्दिर हो कि यहाँ? ए घडी। अब हामी यहाँबाट अब हामी चाकु नारायण जाने होइन त? ल गाइज, हामी चाहिँ अब चाकु नारायण जान्छौँ है। हामी चाहिँ यहाँ शङ्कु नारायणबाट चाहिँ शङ्कु नारायण जाने बाटोमा चाहिँ भेटेको चाहिँ के हो, मुक्तिनाथ, मुक्तिनाथ मन्दिर।
108 धारा।
108 धारा तल जाउँ न, पहिला तल गएर आउँ। उताबाट आउनु पर्ने, हामी यताबाट छिर्यौँ के, उताबाट आऊ।
खोइ पऱ्यो भए।
ओ छानामा आउनु, 108 धारा पनि जाने।
यता त घुमेर नुहाएर पहिला चोखो भएर आउनु पऱ्यो नि।
अँ अँ नुहाएर त सकिन्न होला पानी। ओइ मेरो
पानी ज्यानमा हालेको नुहाइहाल्छु नि।
ल
एकपल्ट चाहिँ
108 धारा आउनु आउनु, सँगै जाउँ आउनु। खै त्यो कहाँ गयो? 108 धारा मुक्तिनाथको है। मुक्तिनाथ उहाँ उताको मुक्तिनाथ जान नपाए पनि यहीँ दर्शन गऱ्यौँ। म त यहाँ आइपुगिसकेँ हौ। ओ फाइनली सकियो। 108 छिट्टा पर्दा पनि।
हरि ओम नमो नारायण नमः तथा सूचनां प्रणाम तत्र कल्याणं भवन्तु तथा शान्ति श्री कृष्णादि नारायण नमो नमः। ओम अनन्ता सचिता भव आयुष्मान आरोग्यं पुनः अनन्त तत्र मङ्गलं नारायण विष्णु श्री विष्णु हरि ओम। पाँच गोत्र हो महर्जन हरि ओम श्री कृष्ण भव श्री कृष्णाय नमो नमः। तदि विष्णु परसीदतु। ओम सोचिनं पुनः आयुषं आरोग्यं पुनः सन्नो भव पुनः तत्र केवलं पुनः भव तत्र कल्याणं आयुष आरोग्यं शान्ति शुभता सन्नो भव पुनः मतु। काट्नु नारायण।
अनि त्यहाँको माइजूको माइती छ कि।
ल हेर्नु त, यस्तो महाभारत गरेर आएछ अनि धेरै बेर नलाउने।
अहिले भन्छ मैले फोटो खिच्न भने मैले
अँ त्यही फोटो खिच्नुपर्छ।
चार
होइन सित्लाङ दादा। गड, हाम्रो गाडी नै नउक्लेर हामी चाहिँ सबैजना ओर्लेर ओर्लेर अनि गाडी आउँदैछ त है त।
बसमा आयो भने त यस्तो पर्ने रहेछ है।
अनि बस मासतिर जाँदैन रहेछ अनि। Wow nice.
झरेर खिच्नु पर्यो मन लागेको।
ल बस, चलो भाइ चलो। ल फाइनल्ली हामी चाहिँ यहाँ चागु नारायण मन्दिर आइपुग्यौँ है। कता कताबाट घुम्दै घुम्दै बाटो नचिन्दै सोध्दै सोध्दै आइपुग्यौँ।
धेरै माथि रहेछ डाँडा र
धेरै माथि रहेछ एकदमै डाँडामा।
माई दिदी